Thank you, Chair, Co-Chair, and very good morning all. म आज यो देख्दा हामी सबै बिहान रोडबाट ट्राभल गरेर आएछौँ, फर्किँदा पनि त्यही बाटो फर्किनुपर्छ। कसैले भेहिकल युज गरेका छौँ, कसैले फुटको युज गरेका छौँ। त्यसैमा थोरै अलिकति कन्सन्ट्रेसन हुने खालको स्टडीलाई प्रेजेन्ट गर्न गइरहेको छु। सरी, नन नेपाली स्पिकरहरू हुनुहुन्न होला जस्तो लागेर मैले नेपालीमा आँट गरेँ। Road traffic accident mortality in Nepal overall यो एनएचआरसीको गाइडलाइनमै बेस छ। अहिले रोड ट्राफिक एक्सिडेन्ट एउटा major leading cause of mortality भएको छ। हामी डिफ्रेन्ट सेक्टरमा हरेक दिन दुईजना आमाले आमा बन्ने कारणले मृत्युवरण गर्नु पर्यो भने जस्तै अहिले त नेपालमा मात्रै नभए ग्लोबल्ली हेर्ने हो भने 1.19 million people die in road accidents. अर्को हाइलाइटेड इस्यु यो पनि हो नि, उत्तिकै कन्सन्ट्रेसन हुने। त्यो पनि कहाँ फोकस छ त भन्दा ओभरअल रोडको भेहिकलको ओभरअल ओनरसिप चाहिँ हामी 60% चाहिँ एलएमआइसीमा गर्छौँ, तर मोर्टालिटी चाहिँ 92% चाहिँ फेटालिटी चाहिँ फेरि हामीसँगै छ। 60% ओन गर्ने ठाउँमा 90% मोर्टालिटी चाहिँ हामीसँग छ। भनेपछि this is concentrated issues for LMIC. त्यसैले यो डेभलप कन्ट्रीहरूले प्रिभेन्ट गर्न सक्दो रहेछ, हामीमा कन्सन्ट्रेसन छ भने हामीले पनि त यसमा प्रिभेन्टेबल डेथ हो यो भन्न सक्छौँ नि त। कहाँ छ त, के छ भन्ने कुरा चाहिँ अहिलेको इस्यु छ जस्तो देखिन्छ। त्यसैले नेपालमा हाम्रो भेहिकल सेफ्टी, ड्राइभिङको कुराहरू, हाम्रो रोड अवेरनेसको कुराहरू, यस्तो अवस्थाले पनि कति ठाउँमा चाहिँ प्रब्लम भइराखेको छ, त्यसको कारणले फेटालिटीमा गइराखेको छ भन्ने इस्युहरू चाहिँ धेरै लिट्रेचरहरूमा पाइरहेको छ। यो नेपाल पुलिसको डेटा हो, मैले छुट्टै एनालाइसिस गरेँ होइन। यसमा हेर्ने हो भने हामीले के देखिन्छ भने पास्ट वान डेकेडलाई हेर्ने हो भने number of death due to road traffic accident is gradually increasing. लास्टको 2 इयर्समा अलिकति घटेको जस्तो देखिन्छ केही, तर पनि प्रिभियस इयरहरूलाई हेर्ने हो भने माथि नै छ। तर फेटालिटी रेटमा हेर्ने हो भने चाहिँ बिस्तारै घटेको अवस्था चाहिँ देखिन्छ। हाम्रो अलिकति हेल्थ ट्रमा सेन्टरहरू बढ्दै गएको पनि हो कि, अलिकति केयरले देखाएको हो कि, यो पुलिसको डेटाले यो देखाउँछ। तर त्यतिले मात्रै पुग्दैन कि हामी अलिकति हेर्ने हो भने जस्तो यहाँ हेर्नुभयो भने देख्न सकिन्छ कि more male are more vulnerable than female, boys are also vulnerable than girls. त्यसलाई पनि एजमा हेर्ने हो भने जुन 6देखि 0देखि 6 इयर्सको एजको मेल फिमेलको कम्पेरिजनमा थोरै मात्रै फरक जस्तो देखिन्छ, तर एडोलसेन्स अनि एडल्टतिर आउँदै जाने हो भने त्यो ग्याप चाहिँ मेलमा बढेर गएको देखिन्छ। त्यसलाई कसरी हामी एड्रेस गर्ने पछि अरू फर्दर एनालाइसिसबाट पनि देखिन्छ। यो कन्टेक्सलाई लिएर हेर्ने हो भने हामीलाई ओभरअल यतिजना मर्छ भनेर मात्रै हामीले त्यो पाउँदैनौँ होला कि यसमा अलिकति डिग डाउन भएर कहाँ छ त्यो डेथ, को मरिराखेको छ, यो कुरालाई अलिक फर्दर हेर्नुपर्छ होला भन्ने लागेर मैले ओभरअलमा नेपालमा भएको, हामीसँग भएको ओभरअल नेपालको कभरेज गरेको पपुलेसन एन्ड हाउसिङ सेन्ससको डेटामा भएको डेथलाई लिएर एनालाइसिस गरेको छु। मैले त्यो डेटालाई युज गरेको छु र आरटिए मोर्टालिटी रेट क्यालकुलेसन चाहिँ 1 लाख पपुलेसनको बेसमा गरेको छ, ओभरअल पपुलेसन। यसलाई different ecological belt, province, districts र लोकल लेभलसम्म पनि डिग डाउन गरेर हेर्ने प्रयास गरेको छु र यसमा descriptive statistics along with inferential statistics पनि युज गरेको छु र त्यो सँगसँगै अरू लिट्रेचरहरूले के भनेको छ केही त मैले देखाएँ पनि, यो अरू लिट्रेचरहरूलाई पनि बेसमा लिएको छु। अब फाइन्डिङमा भन्ने हो भने हरेक दिन 10 जना मान्छेहरूले चाहिँ रोड ट्राफिक एक्सिडेन्टको कारणले मृत्युवरण गरिराखेको छ। This is an alarming number. हरेक दिन हामी हिँड्नै पर्छ त्यही बाटोमा, त्यो अलार्मिङ नम्बर जस्तो लाग्छ। हरेक 5 घन्टामा इस्टिमेट गरेर ल्याउने हो भने लगभग 2 जना मान्छे मरेको छ घन्टामा ल्याउने हो भने पनि। के भएर भन्दा ट्राफिकमा बाटोमा हिँड्दाखेरि, भेहिकल चलाउँदाखेरि यो कारणले है। ओभरअल नेपालमा हेर्ने हो भने 13.1% पर 1 लाख पपुलेसन चाहिँ आरटिए मोर्टालिटी रेट देख्छौँ हामी। नेपालको ओभरअल स्ट्याटस चाहिँ यो देख्न सकिन्छ। त्यसलाई अलिकति हेर्ने हो भने जति तल झऱ्यो उति यो रेट चाहिँ बढ्दो देखिन्छ। माउन्टेन, हिल र तराईमा आउँदाखेरि चाहिँ तराईतिर चाहिँ बाटो पनि धेरै होला होइन, त्यहाँको अलिकति रफ रोड पनि होला, मल्टिपल भेहिकलहरू होला, होइन। यो अवस्था देखिन्छ भने हाम्रा रुरल अर्बान त छुट्यायौँ, तर हाम्रो रुरल अर्बान क्याटेगोरीमा चाहिँ अर्बान म्युनिसिपालिटी मेट्रोपोलिटन सिटी हो। अब त्यसको क्यारेक्टरिस्टिक्स, त्यसको रोडको स्ट्याटस हामी आफैमा भनौँ त्यो अवस्थामा छ। त्यसैले अलिकति यो दुईटा भएको इन्फर्मेसनलाई हेर्दा केही फरक चाहिँ पाइन्छ, तर एकदमै सिग्निफिकेन्ट डिफ्रेन्स चाहिँ होइन, रुरल अर्बानमा पनि डिफ्रेन्सेस चाहिँ छ। अर्को अलार्मिङ एरिया हेर्ने हो भने बच्चाहरूमा अघि पनि देखिएको थियो, तर एडोल्सेन्ट एन्ड एडल्ट पपुलेसनमा चाहिँ धेरै डेथ, नम्बर अफ डेथ चाहिँ हाई देखिन्छ। तर जति बुढाबुढी भएर चाहिँ एक्सिडेन्टमा पर्यो तिनीहरू मध्येको चाहिँ मोर्टालिटी फेरि हाई देखिँदो रहेछ। एक्सिडेन्ट यङ एजमा हुन्छ भने मोर्टालिटी फेरि एल्डरली एजमा त्यसैको कारणले चाहिँ मृत्युवरण गर्नु परेको अवस्था छ। एल्डरली पपुलेसनलाई पनि we need to address. त्यस्तै गरेर हेर्ने हो भने मेल are more vulnerable, अघिको पुलिसको डेटाले जस्तै हाम्रो सेन्ससको डेटाले पनि त्यही भन्छ फिमेलभन्दा। अनि कोशीमा र लुम्बिनी प्रोभिन्स चाहिँ अझै भल्नरेबल देखिन्छ, त्यसमा पनि मेलहरू मोर। मधेसमा फिमेलहरूलाई पनि अरू प्रोभिन्सको कम्पेरिजनमा अलिकति धेरै मोर्टालिटी त्यहाँ देखिन्छ फिमेल पपुलेसनमा हेर्ने हो भने। र ओभरअलमा हामीले यहाँ देख्न सक्छौँ रोडहरू यसरी छरिएको छ, तर कन्सन्ट्रेसन चाहिँ मधेसमा अथवा फ्ल्याट बेल्टमा चाहिँ अझै धेरै देखिन्छ। अझै त्यसलाई हेर्ने हो भने जिल्लामा कहाँ छ त, फ्ल्याटमै सबै हो त, अलिकति धेरै रातो प्लस पिङ्क अलिकति त्यो सिभिरिटी अनुसार देखिए पनि पहाडी जिल्लाहरूमा पनि जहाँ सडक सञ्जाल पुगेको छ त्यहाँ पनि नभएको भने होइन, त्यहाँ पनि उत्तिकै छ। त्यसो हुनाले त्यस्ता जिल्लाहरू जहाँ रोडको कन्सर्न कस्तो छ, बनोट कस्तो छ, त्यसको सेफ्टी सेक्युरिटी कस्तो छ, कसरी नियमन गरिन्छ, त्यो कुराहरूले पनि यी यो रोड ट्राफिकको अवस्थालाई देखाउँछ कि भन्ने अवस्था यहाँ देख्न सक्छ। त्यस्तै अझै गएर हेरौँ तल पालिका लेभलमा हेर्ने हो भने तराईकै पालिकाहरू, यो अलिकति डार्क भएको पालिकाहरूमा मोर कन्सन्ट्रेसन मैले यहाँ राम्रो देखिँदैन भनेर रेड कलर गरेको छु, त्यहाँ चाहिँ मोर कन्सन्ट्रेसन चाहिँ देखिन्छ। तर इन्ट्रेस्टिङली जस्तो मनाङको चामेमा चाहिँ 156 पर लाख भनेर रहेछ, जम्मा 2000 3700 2700 कति पपुलेसन छ त्यहाँको, दुईटा डेथ हो, तर त्यसलाई लगेर पर लाखमा ढाल्दाखेरि चाहिँ एकदम माथि देखिँदो रहेछ, होइन। त्यसलाई जेनरलाइज गर्ने भन्दा पनि त्यो पनि एउटा एभिडेन्स हो सानो नम्बरमा जाँदाखेरि, तर मोर पपुलेसन कन्सन्ट्रेसन भएकै एरियामा जाने हो भने पनि यो पपुलेसन लेभलमा मात्रै नभएर पालिका लेभलमा गएर पनि त्यसलाई केलाउनु पर्ने अवस्था चाहिँ देखिन्छ। यो के हो त भनेर अलिकति स्ट्याटिस्टिकल एनालाइसिसबाट हेर्ने हो भने जहाँ डिसेबिलिटी बढी छ लोकल लेभलको पपुलेसन तिनीहरूमा पनि फेटालिटी हाई छ। अर्को रोड ट्राफिकको कारणले उनीहरूलाई, अर्को लिटरेट पपुलेसन हुँदाखेरि चाहिँ पोजिटिभै देखिएको छ, अलिकति इन्फर्म त देखिनुपर्छ तर सिग्निफिकेन्ट देखिएन। अनि डिजास्टर सिभिरिटी लोकल एरियामा पनि एसोसिएसन देखिएको छ भने जहाँ नजिकै फेसिलिटी भयो त्यहाँ फेटालिटी चाहिँ कम हो कि नेगेटिभ एसोसिएसन देखिएको छ। एक्सेसले पनि हामी त्यसलाई चाहिँ अलिकति पोजिटिभली त्यसलाई प्रिभेन्ट गर्न सक्छौँ कि डेथलाई भन्ने देखिन्छ भने मधेस प्रोभिन्समा पोजिटिभली छ भनेको मतलब हाई नै मोर्टालिटी देखिएको अवस्था छ। र कन्क्लुजनमा भन्नुपर्दा यो एउटा ठुलो प्रिभलेन्स हो जुनलाई त्यति धेरै प्रायोरिटीमा अझै पनि राखिएको छैन र यसले चाहिँ तराईको रिजनमा, त्यस पछाडि एडोलसेन्स, एडल्ट र मेल पपुलेसन चाहिँ अहिले एकदमै हाई रिस्कमा देखिराखेको छ। मोबिलिटी पनि धेरै भएको हुनाले हुनसक्छ। त्यसैले यो स्पेसिफिक इभिडेन्सलाई टेलर गरेर त्यो पोलिसी फर्मुलेसन प्लस इन्टरभेन्सनमा जानुपर्छ जस्तो लाग्छ। र त्यति एउटा एउटाले मात्रै पुग्दैन, एउटा यो मल्टी सेक्टरल चाहिँ पोलिसीहरूलाई मल्टी सेक्टरल लेभलमा लिएर गइएन भने हामीले यो प्रिभेन्टेबल डेथलाई चाहिँ रोक्न सक्दैनौँ जस्तो लाग्छ। त्यसैले प्रिभेन्टेबल डेथ हो, केही रिड्युस गरेर जान सक्छौँ, त्यसैले मल्टिसेक्टरल कोलाबोरेसनमा नै प्लानिङहरू गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यति मात्रै नभएर यो लेभल अफ गभर्मेन्ट अनुसारको कोलाबोरेसनमा पनि हामीले प्लानिङ गरेर गएनौँ भने हामीले रोड ट्राफिक एक्सिडेन्ट रिलेटेड डेथलाई कम गर्न सक्दैनौँ। फेरि पनि भरे घर फर्किँदा हामी त्यही टेन्सनबाट चाहिँ गुज्रिएर अगाडि जानुपर्ने देखिन्छ। हामी सबैले यसमा सोच्नुपर्छ भन्ने नै मेरो कन्क्लुजन हो। Thank you.